राष्ट्रिय स्वतन्त्र पार्टीमा नेतृत्वका लागि ठूलो रस्साकसी चर्किएको छ। केन्द्रीय सदस्यमा निर्वाचित भएपछि मात्रै पदाधिकारी वा अन्य क्षेत्रमा प्रतिस्पर्धा गर्न पाइने भएपछि नेताहरूमा गुट निर्माणको खतरा बढ्यो, जसका कारण रविले यस्तो विषयले पार्टीलाई क्षति पुग्ने भन्दै एकताबद्ध हुन आह्वान नै गर्नुपर्ने स्थिति बन्यो।
म सबैलाई एउटै कुरा भन्न चाहन्छु, जसलाई जे लागे तापनि राजनीतिक चरित्र सही हुन् र महाधिवेशनमा हामीले महाधिवेशनबाट पार्टीको सबैभन्दा अग्लो, सबैभन्दा महत्त्वपूर्ण र पार्टीको शिर, पार्टीको मगज मानिने केन्द्रीय समितिमा जाने मानिस।
महाधिवेशनको बन्द सत्रमा देखिएको समस्या सुल्झाउन लामो समय कुर्ने स्थिति बनेपछि सभापति रवि लामिछानेले पार्टीमा विवाद रहेको विषय समेत स्वीकार गरे। यसपछि रविले निर्देशन दिँदै बन्द कोठाभित्र विवाद सुल्झाउन पनि भने।
यो नयाँ अनुभव भएको हुनाले मित्रहरूलाई दुःख भयो। म सभापतिका हैसियतले तपाईँहरूले पाउनुभएको दुःखप्रति क्षमा याचना गर्न चाहन्छु। यो गर्मीमा यहाँ आएर तपाईँले यति धेरै दुःख गर्नुभयो, तर सोचिदिनुहोस् त, राजनीतिक यात्रामा आफ्नो दल निर्माण गर्न कैयौँ पुराना साथीहरूले आफ्नो रगत, पसिना, आफ्नो उमेर, आफ्नो जवानी, आफ्नो भविष्य सबै चिज गुमाएका छन्। हामीले 2 दिन अतिरिक्त दिनु पर्यो। यसमा दुःख नमान्नु होला साथी हो, हाम्रै घर बनाउनको लागि।
नेतृत्वका लागि रास्वपाले जटिल स्थिति निर्माण गरेको छ, जसअनुसार प्रस्ताव र समर्थक बनेका उम्मेद्वार बन्न नपाउने, प्रस्तावक र समर्थकको संख्यामा ठूलो संख्या चाहिने जस्ता विषय राखेर जटिल स्थिति निर्माण गरे पनि अवस्था विवादमै देखिन्छ, जसका कारण पनि रास्वपाले निर्वाचन रोज्ने स्थिति बन्यो।
यो गर्मीमा अलिकति कहीँ न कहीँ शीतलता दिनु पर्यो। साथीहरू, पार्टीमा यस्ता मात्र होइन, धेरै परिस्थिति सिर्जना हुन सक्छ। यी परिस्थितिमा पनि हामी सँगै उभिनुपर्नेछ। अहिले पनि तपाईँलाई केही पनि कठिनाइ छ भने भन्नुहोला, तर यो महाकुम्भमा, इतिहासको यो महत्त्वपूर्ण घडीमा, इतिहासको साक्षी मात्र होइन, इतिहास लेख्ने यो कार्यमा तपाईँको मत नछुटोस्, तपाईँको सहभागिता नछुटोस्, तपाईँलाई यो गर्मीले पनि नछेकोस् र तपाईँको आर्थिक अवस्थाले पनि नछेकोस्। त्यसका लागि त्यसको ग्यारेन्टी गर्नको निमित्त पनि म आयोजकहरूलाई निर्देशन पनि दिन चाहन्छु।
जसलाई भोट हाले पनि हुने भन्दै रविले दिएको यही सन्देशले प्रश्न संकेत गरिरहेको छ, विवाद बढेको छ, चुनौती थपिएका छन्। तर उनीहरूले यसलाई समाधानमा लैजान प्रयास भने रोचक ढंगले गरेको देखिन्छ। यता रविले प्रतिनिधि शुल्कमा समेत नयाँ ब्रेक दिएका छन्। रविले शुल्क फिर्ता लिन सकिने समेत जिकिर गरेका छन्, जबकि प्रतिनिधि विवाद सुल्झिएपछि रास्वपाको महाधिवेशन अघि बढेको देखिन्छ।
समस्या समाधान गर्ने क्षमताले नै एउटा राजनीतिक दललाई परिपक्व राजनीतिक दल बनाउँछ। हामी परिपक्वतातर्फ अघि बढेको राजनीतिक दल हुनाले हामी बिचमा भएका केही पनि मनमुटाव छन्, कुनै पनि जिज्ञासा छन् र प्रश्न छन् भने तिनलाई कोठाभित्र बसेर छलफल गरेर टुङ्ग्याउनुपर्छ, न कि सडकको तमासा बनाउने। मलाई विश्वास छ यहाँहरूले हाम्रा बिचका छलफललाई स्वस्थ र स्वच्छ बनाउनुहुनेछ। त्यसलाई कुनै तमासाको रूपमा सडकमा या मैदानमा लिएर जाने काम गर्नुहुने छैन भन्ने कुराको मैले अपेक्षा गरेको छु र साथीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु।
रास्वपाभित्रको आन्तरिक राजनीतिक सङ्घर्ष चर्किन पुगेको देखिन्छ। यद्यपि सभापति रविलाई शक्तिशाली बनाइएको छ। उनले मनोनित गर्ने संख्या समेत उल्लेख्य रहेका कारण पनि रास्वपाको राजनीतिक तराजु रविले चाहेको पोल्टामा पर्ने शङ्का देखिन्न। यसकारण रास्वपाको प्रथम महाधिवेशनबाट आउने नेताहरूको विषयले धेरै कुरा खुलाउने विश्वास देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।